ग्राउन्डमा चाहिँ के रहन्छ? केही न केही बलिङ गर्नुहुन्छ?
ग्राउन्डमा म बलिङ गर्छु, एकदम छक्का हान्ने नि किन
छक्का हान्ने।
बलिङ गर्दा एकैछिन एकैछिन।
बलिङ गर्ने छक्का हान्ने होइन, ब्याटिङ नै गर्छु।
भोट दिएर त्यहाँ पुऱ्याएको त हामीले नै हो नि त, होइन? पहिला हामीले आफूलाई हेरौँ न एकचोटि, किन हामीले उहाँहरूलाई चुनावमा हरेक आउने, अब आउने 84मा पनि चुनाव आउँदैछ, योभन्दा 2-3 वर्ष अगाडि पनि भएको थियो होइन? हामीले आफै छानेर पुऱ्याएका व्यक्तित्वहरू हुनुहुन्छ नि त पुरा, होइन? अनि त्यही भएर हामीले आफै हामी आफूलाई पहिला चेन्जेस ल्याउँ क्या। अब हेरौँ के हुन्छ, अहिले नै भन्न सकिँदैन। तर म त्यस्तो पर्फेक्ट होइन, म I'm not a cricketer, म त्यस्तो त्यो अब त्यो खेलिरहेको मान्छे परिनँ नि त। अनि त्यही भएर let's see, I'll try my best.
क्रिकेटप्रति हामी सबैको प्रेम छ, सद्भाव छ। नेपालमा क्रिकेट खेल्ने जनताको मन जितेको छ, जनमनमा पुगेको छ क्रिकेट खेल, होइन? यो राम्रो कुरा हो नि त।
मिडिया जगतबाट चाहिँ दुईजना हस्तीहरू आउनु भएको छ। एकातर्फ चाहिँ कलाकारबाट आउनु भएको छ, अर्कोतर्फ चाहिँ मिडियाकर्मीबाट आउनु भएको छ, सञ्चारकर्मी निकै लोकप्रिय ऋषि धमला सर पनि हुनुहुन्छ हामीसँग, एलिजा म्याम हुनुहुन्छ। दुईजनालाई हामी स्वागत गर्न चाहन्छौँ है त।
Thank you so much.
Thank you, thank you so much.
आजको यो मैत्रीपूर्ण खेल कलाकार भर्सेस नेताबिच रहेको छ। तपाईँहरू चाहिँ पक्कै पनि कलाकार तर्फबाटै हो?
हजुर, म त प्राइम टेलिभिजनको निर्देशक हुँ होइन, कलाकार तर्फबाट भन्न मिल्दैन।
तपाईँ त कलाकार, तपाईँ चाहिँ कसको तर्फबाट खेल्दै हुनुहुन्छ तपाईँले?
म चाहिँ प्राइम टेलिभिजनको एज अ डिरेक्टर भएर यहाँ चेयरम्यान हुनुहुन्छ।
म सञ्चारकर्मी,
दाइले कसको? सञ्चारकर्मी,
सञ्चारकर्मी, हजुर।
सेलिब्रेटी हुनुहुन्छ।
सेलिब्रेटी।
सेलिब्रिटी
त्यसो भए दुवैजना एउटै टिममा हुनुहुन्छ कि के हो?
हामी एउटै टिममा छौँ।
एउटै टिममा छौँ।
एउटै टिममा हुनुहुन्छ। नेताहरू विरुद्ध खेल्दै हुनुहुन्छ त्यसो भए?
नेताहरू विरुद्ध भन्दा पनि यो फ्रेन्डसिप खेल हो।
फ्रेन्डसिप जस खेलमा त प्रतिस्पर्धा त हो।
त्यसरी नेताहरूको विरुद्ध नभनौँ, होइन, प्रतिस्पर्धा छ नेता र सेलिब्रेटीको बिचमा, नेता र विभिन्न क्षेत्रका विज्ञहरूको बिचमा। Doctor Surendra KC celebrity, Rishi Dhamala celebrity, नेताहरू र सेलिब्रेटीको बिचको खेलाडी हो, खेल हो, प्रतिस्पर्धा
यसलाई विरुद्ध नभनौँ, प्रतिस्पर्धा भनौँ होइन।
हजुर हजुर,
त्यसो भए यो मैत्रीपूर्ण प्रतिस्पर्धामा आज कलाकारहरूले
होइन। मैले देख्दा मैत्रीपूर्ण प्रतिस्पर्धा हो, एक आपसमा हामीले मिलेर खेल्ने एउटा सन्देश दिने हो कि नेता, सेलिब्रेटी, कलाकार हरेक तर तपाईँका मान्छेहरूको बिचमा मैत्रीपूर्ण खेल खेल्ने हो क्या। यहाँ हारजितको कुरा छैन, यो त रमाइलो वातावरणमा खेल्ने हो।
रमाइलो,
र क्रिकेटलाई हामी सबैले माया गर्छौँ, क्रिकेटप्रति हामी सबैको प्रेम छ, सद्भाव छ। नेपालमा क्रिकेट खेल्ने जनताको मन जितेको छ, जनमनमा पुगेको छ क्रिकेट खेल, होइन? यो राम्रो कुरा हो नि त।
हामीले केही दिन पहिला तपाईँलाई एकचोटि क्रिकेट खेलिरहेको पनि देखिरहेका थियौँ, बलिङ पनि गर्नुभयो, ब्याटिङ पनि गर्नुभयो होइन। आज चाहिँ के के रोज्नुहुन्छ? अलराउन्डर हो कि बलिङमा जानुहुन्छ, ब्याटिङमा जानुहुन्छ कि किपिङमा?
होइन, आज त म सुर्खेत जाँदैछु अहिले केही समयपछि। म सुरेन्द्र केसी, एलिजा गौतमजीलाई छोड्दैछु।
तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ आज ग्राउन्डमा?
मेरो त तपाईँहरूलाई साथ दिने, सहयोग दिने गर्नु।
ग्राउन्डमा चाहिँ के रहन्छ? केही न केही बलिङ गर्नुहुन्छ?
ग्राउन्डमा म बलिङ गर्छु, एकदम छक्का हान्ने नि किन
छक्का हान्ने।
बलिङ गर्दा एकैछिन
होइन, ब्याटिङ नै गर्छु, ब्याटिङ गरेर छक्का हान्न तयार छु, तर समय छैन, पहिला बलिङ गर्छु म
अलराउन्डर,
के रोज्नुहुन्छ?
जस अलराउन्डर बन्नुहुन्छ।
कप्तानी कसले गर्दै हुनुहुन्छ आज?
एकदम।
नेताबाट कतिवटा विकेट झारिएला।
हेर्दै जाउँ, खेल हो, अहिले भन्न सकिँदैन।
होइन, आज भने त नेताहरूको विकेट झार्नुमा तपाईँ लाग्नु भएको छ भन्ने कुरो छ, कतिवटा झार्नुहुन्छ त्यो चाहिँ भन्नु ल।
अब नेताहरूले कसरी खेल्नुहुन्छ पहिला हेरौँ न, खेल नहेरिकन अहिले भन्न सकिँदैन।
अब यो देश चलाउनेमा त अब जो नेताहरू अगाडि हुनुहुन्छ, कलाकारहरूले पनि आफ्नो तर्फबाट योगदान दिनै रहेछ। क्रिकेटमा चाहिँ खेलकुद क्षेत्रमा चाहिँ नेताहरूले अपेक्षित सहयोग गर्न नसकेको जस्तो लाग्छ तपाईँलाई खेलकुद क्षेत्रमा?
होइन, अब पछिल्लो समय गरेको छ, गरेकै छैन भनेर म नकारात्मक कुरा आज भन्न चाहन्न। यो नेता र कलाकार अथवा सेलिब्रेटीको बिचको यो खेल हो, मैत्रीपूर्ण खेल हो। यो खेलमा एक आपसमा प्रतिस्पर्धा होला, तर पनि खेलप्रति नेताहरूको पनि अब बिस्तारै यसमा लगानी गर्नुपर्छ, क्रिकेटलाई सहयोग गर्नुपर्छ, क्रिकेट खेललाई अगाडि बढाउनुपर्छ, रङ्गशालाहरू बनाउनुपर्छ, नेपाली खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ भन्ने परम्परा सुरु भएको छ। यो राम्रो पक्ष हो। हामीले नकारात्मक कुरा नगरौँ, सकारात्मक कुरा गरौँ।
खेलकुद मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
मन्त्रीले अब रङ्गशाला बनाउनु पर्यो।
यो 300 दिनमा चाहिँ यो कम्प्लिट हुन्छ भनेर भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। फ्लड लाइट लाउने, स्टेडियम बनाउने अन्तर्राष्ट्रिय स्तरको भन्नुभएको थियो। अहिलेसम्म केही छाँटकाट देखेको छैन। यसमा चाहिँ तपाईँले पनि आवाज उठाइदिनु पर्यो, के भन्नुहुन्छ?
म आवाज पनि उठाउँछु, तपाईँलाई पनि साथ दिन्छु, तपाईँहरूसँग पनि सहकार्य गर्छु। म त पत्रकारहरूलाई लिएर अगाडि बढ्ने हो, त्यसैले पत्रकारहरूलाई लिएर जाने हो प्रधानमन्त्री कहाँ। खोइ प्रधानमन्त्रीज्यू रङ्गशाला बनेको, खोइ तपाईँले बोलेको कुरा पुरा भएको।
300 दिन सकिन
अब 365 दिन पुग्न लागिसक्यो।
त्यसैले गर्दा दबाब दिउँ न हामी सबै मिलेर, तर सकारात्मक रूपमा दबाब दिउँ। हामीले देश बनाउने कुरा हो। आज एउटा राम्रो सन्देश दिउँ कि सबै मिलौँ, होइन डाक्टर साहब?
सही सही हो, हो एकदम सही
मिलेर जाँदा सबै कुरा जितिन्छ।
भाउजूलाई नि सोध्नु नि।
जितिन्छ, झगडा गरे सबै हारिन्छ।
भोलितिर पनि आउने हो। अब म्याडमलाई पनि सोधौँ हामी, के छ आजको तपाईँको तयारी चाहिँ?
ल सोधौँ म्याडमलाई।
अब जस्तो कि आज ऋषि सर सँगसँगै आउनु भएको छ,
अब ऋषिजी मेरो साथमा हुनुहुन्छ, तयारी त्यसै बवाल राम्रो।
बवाल छ। तपाईँको चाहिँ आज भूमिका कस्तो रहनेछ, बलिङ, ब्याटिङ, किपिङ?
अब हेरौँ के हुन्छ, अहिले नै भन्न सकिँदैन, तर म त्यस्तो पर्फेक्ट होइन, म I'm not a cricketer, म त्यस्तो त्यो अब त्यो खेलिरहेको मान्छे परिनँ नि त, अनि त्यही भएर let's see, I'll try my best.
अब नायिका सँगसँगै तपाईँ त एउटा व्यवसायी पनि भइसक्नुभयो होइन, एमडी जस्तो पोजिसनमा हुनुहुन्छ, त्यत्रो ठुलो डिरेक्टर होइन, अब यत्रो ठुलो मिडिया संस्थाको खेल खेल्न सजिलो हुने रहेछ कि अब यो नायिका क्षेत्रमा या त फेरि चाहिँ व्यवसायिक क्षेत्रमा चाहिँ अलिक सहज हुँदो रहेछ?
Director हजुर। सबै क्षेत्रमा आफ्नो एउटा लिमिट हुन्छ, लाइक कति गाह्रो अप्ठ्यारो भन्ने कुराहरू चाहिँ अब सबै क्षेत्रमा अप्ठ्यारै गाह्रै हुन्छ नि होइन, आफूले गर्दै जानुपर्छ। हजुर
अब नायिका हुँदै व्यवसायी हुँदै खेलकुदमा पनि प्रवेश लिनु भएको छ होइन त, आज खेल जित्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू?
हजुर। अब यति शक्तिशाली व्यक्तित्वहरू हुनुहुन्छ होइन, पक्कै पनि हेरौँ। तर हारजित भन्ने कुरा छैन, आज त रमाइलो हो नि त, त्यही भएर त हारजित भन्ने कुरा चाहिँ अब हरेक खेलमा हुन्छ हारजित, तर यो आज चाहिँ हामीले एउटा छुट्टै एउटा भनौँ न एउटा यति रमाइलो भेटघाट छ होइन, एउटा यही एउटा क्रिकेटले गर्दा जुरेको छ सबैसँग भेटघाट गर्नलाई।
त्यही त,
अब हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूसँग पनि मैले आजसम्म यसरी भेटेको थिइनँ, भेट्न पाएकोमा एकदमै
पहिलो हाम्रो
एउटै टोलीमा हुनुहुन्छ,
खुसी छु। अनि त्यही भएर जे होस् पहिलो अब यति त्यही त पहिलोचोटि भेट हो।
पहिलो भेटियो।
टिम चाहिँ एउटै हो होइन दुवैजनाको?
हजुर हजुर हजुर। अब
अब दुवैजना भनौँ न, डाक्टर साहबले पनि निकै कटाक्ष गर्नुहुन्छ, एउटा राम्रो खालको चाहिँ उहाँको चेतना छ राजनीतिलाई लिएर, समाजलाई लिएर होइन, अर्थव्यवस्थालाई लिएर, र तपाईँले त झन् एउटा ठुलो मिडिया संस्था चलाइराख्नु भएको छ जसले बेला बेलामा नेताहरूलाई झकझकाइरहन्छ।
हजुर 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 हो हजुर
नेताहरूलाई झकझक्याउनु र नेताहरूसँग यो मैत्रीपूर्ण खेल खेल्नु त आफ्नो ठाउँमा छँदैछ, तर नेताहरूले चाहिँ यो देश विकासको लागि केही गरिरहेछ छैन या त फेरि खेलकुद विकासको लागि केही गरिरहेछ छैन जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। यस्तो हो, हामी खालि नेता हामी अब एउटा पोजिसनमा पुग्नुभएको, कुर्सीमा बस्नुभएको नेताज्यू, अब सबैजनालाई मात्रै हामी गाली गर्छौँ होइन। मलाई चाहिँ के लाग्छ, हामी आफूमा पनि चेन्जेस हुनुपर्छ, हामीले आफूले पनि, किनकि हामीले आफै छानेर भोट दिएर त्यहाँ पुऱ्याएको त हामीले नै हो नि त होइन।
त्यहाँ मेरो नछेकेसे
पहिला हामीले आफूलाई हेरौँ न एकचोटि, किन हामीले उहाँहरूलाई चुनावमा हरेक आउने अब जस्तो आउने 84मा पनि चुनाव आउँदैछ, योभन्दा 2-3 वर्ष अगाडि पनि भएको थियो होइन। हामीले आफै छानेर पुऱ्याएका व्यक्तित्वहरू हुनुहुन्छ नि त पुरा होइन। अनि त्यही भएर हामीले आफै हामी आफूलाई पहिला चेन्जेस ल्याउँ क्या, किन हामी हरेक टाइम जनतामा त हो, म चाहिँ त्यो भन्छु, हामीले आफै चुज गरेको हो नि त उहाँहरूलाई त, भोट खसालेर जिताएर त्यहाँ पुऱ्याएको छ नि त हामीले सिंहदरबारमा होइन।
नेताभन्दा पनि जनतामा दोष छ।
त्यही भएर हामीमा आफूमा चेन्जेस हुनुपर्छ क्या पहिला, को मान्छेलाई भोट हाल्ने, कसले काम गर्छन् कसले गर्दैनन्, यो मान्छेले गर्ला भनेर होइन। त्यही भएर हरेक टाइम हामी आफै गल्ती गर्दैछौँ हरेक टाइम, र अनि गरेन भनेर हामी आफै
अर्को गल्ती गर्दैछौँ।
त्यही भएर
ऋषिजीलाई कसरी सघाउनुहुन्छ आज खेलकुदमा?
उहाँलाई त अब अभियसली मैले सघाएर नै आज हामी 10 वर्ष लागिसकेको छ होइन। सो त्यही भएर सघाइराखेको छु र आउने दिनमा पनि सघाउने छु।
सघाइराख्नु भएको छ निरन्तर,
हजुर
एउटै टिममा पर्नु भएको छ, झन् अब सघाउनै पर्यो होइन त?
एकदमै म झन् खुसी छु, अब एउटै टिममा परेको छौँ।
ऋषिजीसँग यसरी चाहिँ मैदानमा कहिले उत्रिनु भएको थियो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हो, आज यसरी जुरेको छ, एकदमै खुसी छु म चाहिँ।
श्रीमान श्रीमती नै एकैचोटि मैदानमा उत्रिनु भयो।
अब विपक्ष टिममा हुने भए तपाईँले ह्याट्रिक हान्नुहुन्थ्यो होला ऋषि सर विरुद्ध, तर एउटै टिममा हुनुहुन्छ होइन।
छुट्टै मजा हुन्थ्यो होला एउटै टिममा परेर अलिकति।
पऱ्यो
ऋषिजीको विरुद्ध खेल्न मन थियो कि सँगसँगै खेल्न मन थियो?
सँगसँगै आफ्नो मान्छेको विरुद्धमा उठ्न अलिक गाह्रै हुन्छ नि
सँगसँगै।
के खेल्नु होइन।
त।